स्वस्ति श्री गणेशाय नमः। स्वस्ति श्री सरस्वत्यै नमः। स्वस्ति श्री गुरु चरणकमलेभ्यो नमः। स्वस्ति श्री वेदपुरुषाय नमः। कस्तूरीतिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणि। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयाविनाशाय श्रीकृष्णाय वयं नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। वसुदेवं सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। वृन्दावनकलानाथो हृदयानन्दवर्धनौ सुखदो राधिका कृष्णो भजेऽहं कुञ्जगामिनौ। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते।
मङ्गलं भगवान् शम्भो, मङ्गलं वृषभध्वज, मङ्गलं पार्वतीनाथ, मङ्गलाय तनोहरः। श्री राधा मेरी स्वामिनी, म राधाजूको दास, जन्म जन्म मलाई दिनुहोस् श्री चरणको वास, श्री चरणको वास। परम मंगलमयी भगवान अकारण करुणावरणालय भक्तवत्सल दीनबन्धु जगतपति नित्य निकुञ्ज विहारी विहरणी युगल सरकार श्री राधा सर्वेश्वरको चरणबिन्दमा कोटि दण्डवत नमन। भगवानको साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवतजीको चरणबिन्दमा कोटि कोटि साष्टाङ्ग नमन। आमन्त्रित इष्टदेवता, वास्तुदेवता, पितृदेवता, कुलदेवता, ग्राम देवता, स्थानीय देवी देवता सबैका चरणाबिन्दमा कोटि कोटि वन्दन। नारायणी गङ्गालाई कोटि कोटि नमन। त्रिपुरेश्वर बाबाको श्री चरणमा कोटि वन्दन। श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको यज्ञ आचार्यको स्वरूपमा विराजमान गुरुजन गणेश गुरुजन, उपव्यास गुरुजन लगायत सम्पूर्ण गुरुबन्धुहरूको चरणबिन्दमा कोटि वन्दन। सम्पूर्ण कलाकारहरू, आयोजक परिवार, कर्ता परिवार, विभिन्न टेलिभिजन सामाजिक सञ्जाल हेरेर बस्ने सबैलाई कोटि वन्दन। र आजको उद्घाटन सत्रमा प्रमुख अतिथिको रूपमा यस नगरका नगर प्रमुख श्री मदन भक्त अधिकारीज्यू, उपप्रमुख श्री शान्ति देवी कोइरालाज्यू, मौलाकालीका देवीका परम भक्त अध्यक्षज्यू लगायत सबैमा वन्दन। यस दिव्य कार्यक्रमको शुभारम्भ गर्नलाई शुभारम्भदेखि नै लगभग 3 वर्ष अगाडिदेखि छोरी यहाँ कार्यक्रम गर्नुपर्छ भनेर अगाडि बढे मलाई प्रेरणा दिने गुरुजन यहाँ दीनदयाल महाराजज्यू, उपव्यास गुरुदेव गोविन्द गुरु लगायत आयोजक परिवार बारम्बार गएर यहाँसम्म ल्याउनलाई मलाई जुन प्रकारको प्रेरणा दिनुभयो सबलाई नमन छ, वन्दन छ। र यस दिव्य पावन भूमिमा नारायणी गङ्गाको तटमा बाबा त्रिपुरेश्वरको श्री चरणाविन्दमा श्रीमद् भागवत रूपी धनधान्याञ्चल यो दिव्य कथाको आश्रय लिन आज प्रथम दिवस कलश शोभा यात्रा सहित पाल्नुहुने सम्पूर्ण कथा प्रेमी भगवानका परम भक्तहरू, हजुरहरू सबैका हृदयमा विराजमान हुनुभएको युगल सरकारलाई कोटि कोटि प्रणाम वन्दन गर्न चाहन्छु। र यस मञ्चको तर्फबाट हजुर सबैलाई म राधिका दासी प्रेम सहितको न्यानो न्यानो चाहन्छु। राधे राधे। भगवानको कृपाले आज माता राधारानीको कृपाले, बाबा त्रिपुरेश्वरको कृपाले, नारायणी गङ्गाको आशीर्वादले, शालग्राम भगवानको आशीर्वादले आज यो सुन्दर ज्ञान रूपी यज्ञ, ज्ञान रूपी गङ्गा आज प्रवाहित हुँदैछन्। आज पहिलो दिनमा छौँ हामी। जुन स्थानमा धेरै भगवानका भक्तहरू बसेर भगवानको कथाको आनन्द लिनुहुन्छ त्यो ठाउँ तीर्थ समान छ। हजुरहरू तीर्थयात्रा गर्न कहाँ कहाँ जानुहुन्छ, तर अहिले चाहिँ हजुरहरूको ज्ञान गङ्गा रूपी यो गङ्गा सागर यहीँ बगेकी छन्। यो स्थान अब तीर्थमय छ। योभन्दा अगाडि नै तीर्थमय थियो, किन बाबा भोलेनाथ विराजमान हुनुहुन्थ्यो। अझ त्योभन्दा पनि पावन पवित्र बनेको छ। नारायणी गङ्गाको बग्दै गरेको जलबाट प्रवाहित भएको मन्द मन्द हावा हाम्रो शरीरलाई स्पर्श गर्दै अनि भगवानको दिव्य कथा हाम्रो कर्णरूपी स्थानबाट पवित्र भएर हाम्रो हृदयरूपी स्थानमा प्रवेश गर्दैछ। यो सुन्दर दिनको पर्खाइमा हामी थियौँ, आज यो सुन्दर दिन प्रारम्भ भइसकेको छ। आउनुहोस् केही क्षण श्री गणेशजी भगवानको हामी आह्वान गर्छौँ, किन आज पहिलो दिन छ। हे गणपति, हजुरको श्री चरणमा हामी वन्दन गर्दै आजको दिव्य कथाको प्रारम्भ गर्दैछौँ कि हजुर हुनुहुन्छ विघ्नहर्ता, प्रथम पूज्य, विघ्नलाई हरण गर्न सक्ने पहिलो पूजा हजुरको हुन्छ। जुनसुकै कार्य पनि शुभारम्भ गर्दा उनै भगवान श्री गणेशजी यस यज्ञमा पनि वरण गर्दा सबभन्दा पहिले गणेशको वरण गर्नुपर्छ, पूजन गर्नुपर्छ। त्यस्तै हामी पनि यो यज्ञको प्रारम्भ गर्दैछौँ नै गणेश प्रथम पूज्यलाई आह्वान गर्दै आजको कथाको प्रारम्भ गर्छौँ है त। श्री गणेशजी महाराज की, श्रीमद भागवत महापुराण की, नारायणी गंगा की, त्रिपुरेश्वर भगवान की
जय।
हरि। आवाज गयो श्री राधे। हरि। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
लम्बोदर भगवान की
जय हो।
आमा तिम्री पार्वती बाबा महादेवा,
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 भक्तजनको दुःख हर गुरु गणदेव।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। बोले गणपति भगवान को जय हो।
दयावन्त चार भुजाधारी।
माथामा मुकुट छ है मुसाको सवारी।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। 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 ओ सबै मिली गरौँ भजना। ओ सबै मिली गरौँ।
रिद्धि सिद्धि सहित गणेश जी महाराज की लंबोदर भगवान की, आजको आनंद की।
जय हो, जय।
सबैजना बसौँ। अब गणेशजी महाराजलाई पनि यथास्थानमा गएर आसन ग्रहण गर्न हामी आग्रह गर्छौँ र यस कथाको कुनै पनि विघ्न बाधाहरूलाई हरण गरिदिनु हुन अनुरोध पनि गर्छौँ। र अब कथाको प्रारम्भ पनि हामी गर्छौँ। थोरै कथा जोड्छौँ आज। आज पहिलो दिनमा छौँ र हजुरहरू सबैलाई म फेरि जानकारी गराउँछु। राधे राधे भनौँ सबैले। दिनभरिको कलश यात्राले राधे राधे त सेलाएछ है। दुई हात माथि गरौँ त सबै, माथि एकदम प्रेमले। अब भन्नु हृदय खोलेर राधे राधे। अझ प्रेमले भन्नु राधे राधे। अझ भक्तिको साथ पुकार्नु राधे राधे। भक्तवत्सल भगवानको आजको आनन्दको।
जय हो, जय जय।
आज पहिलो दिन, आज कथामा अलि विलम्ब भयो। सबैलाई जानकारी गराउँछु म। भोलि बिहान 7 बजेबाट यहाँ पूजनको कार्य रहन्छ। गुरुजनहरूले यहाँ पूजन गराउनुहुन्छ, मण्डप पूजन, अन्य कार्यहरू छन् बाहिर। तत्पश्चात फेरि पाठ पारायणको कार्य हुन्छ। यहाँ लगातार पाठ पारायण चलिरहेको हुन्छ। हजुरहरू बिहान यस्तो शुभ अवसर आउँदैन। बिहान स्नान गर्ने, आफ्ना आफ्ना फुलबारीमा फुल छन्, फुल टिप्ने, चन्दन अक्षता तयार गर्ने, गौमाता हुनुहुन्छ भने गौमाताको दुग्ध लिने, अर्घ लिने, लिएर आउने, खुब सुन्दर पूजन गर्ने। शिवालय धाममा बेलपत्र अक्षत चढाएर, श्वेत अक्षत चढाएर पूजन गर्दै यहाँ आएर भागवतजीको तिल चढाउँदै पूजन गर्दै, श्रीफल चढाउँदै पूजन गर्नुहोला। यस्तो दिन यस्तो अवसर फेरि पाइँदैन। तत्पश्चात पाठ पारायण पछाडि फेरि यहाँ 11 बजेबाट हाम्रो कथा प्रारम्भ हुन्छ है। कति बजेबाट रे? 11 बजेबाट हरि इच्छा। 3 पनि हुन सक्छ, 4 पनि हुन सक्छ, 5 पनि हुन सक्छ, कति बज्छ थाहा छैन। 11 बजेबाट कथा प्रारम्भ हुन्छ हरिइच्छा अनुसार। तत्पश्चात हामी बेलुकाको सत्रलाई विश्राम गर्नेछौँ। फेरि बेलुका साँझ 7 बजेबाट, कति बजे अरे? आजै त्यो, आजै बेलुका है, 7 बजेबाट कथाको महात्म्य हुन्छ। के हुन्छ? अलि जोडले भन्नु त के हुन्छ रे? महात्म्य। महात्म्य भनेको महत्व। किन सुन्ने त भागवत? भागवत सुनेर के मिल्छ? आजकलका युवाहरूलाई थाहै छैन के हो भागवत, भागवतभित्र के छ। ए त आमाहरूले सुन्ने कुरा हो, बुवाहरूले जाने कुरा हो भन्ने छ धेरैलाई। त्यही भएर यो कथामा आमा, बुवा, छोरा छोरी, नाति नातिना, फुपू फुपाजू, काका काकी, मामा माइजू को को हुनुहुन्छ सबलाई बोलाएर लिएर आउनु। भर्खरका साना साना बच्चालाई पनि लिएर आउनु, ताकि यहाँ आएर भगवानको नाम भए पनि जप्न सिकेर जाउन्, कमसेकम तिलक लगाउन सिकेर जाउन्, कमसेकम यहाँ आएर केही न केही संस्कार सिकेर जाउन्, केही न केही ज्ञानको कुरा लिएर जाउन्। यहाँ यस कथामा सबैलाई चुले निम्त सबैजना आउनुहोला। साँझ 7 बजेबाट हाम्रो कथाको महात्म्य हुन्छ, दिव्य झाँकी लीला सहित हुन्छ। सबैजना पाल्नुहोला। राधे राधे भनौँ। आउनुहोस्, अब थोरै कथालाई म प्रारम्भ गर्छु, तत्पश्चात अनि आजको कथाको हामी विश्राम गर्नेछौँ। भनिन्छ सदा सेव्या सदा सेव्या श्रीमद भागवती कथा यस्यः श्रवण मात्रेन हरिश्चित्तम समाश्रयत। भागवतजीले के भन्नुहुन्छ भने नि, सधैँ सुन्नु है भागवत चाहिँ, सदा सेव्या सदा सेव्या, सधैँ सुन्नु सधैँ सुन्नु रे, सकेसम्म सधैँ सुन्नु। त किन सुन्नु, के कारणले सुन्नु, मनमा प्रश्न आयो भने यसमै उत्तर पनि छ। यस्याः श्रवण मात्रेन, यसलाई सुन्न मात्रले पनि, केवल सुन्नु मात्रै भयो भागवतलाई भने भगवान श्रीहरि आएर हरिश्चित्तम, हजुरको चित्तमा, हजुरको हृदयमा आएर भगवान विराजमान भएर बसिदिनुहुन्छ अरे। भगवान जानुहुन्न त्यहाँबाट उठेर, भगवान हजुरको हृदय पटलमा आएर खुब सुन्दर घर जमाएर बसिदिनुहुन्छ। राधे राधे भन्नु, अझ प्रेमले भन्नु राधे राधे। त भगवानको यस्तो दिव्य कथाको आनन्दमा छौँ हामी, जुन कथाको पण्डालमा चतुर्युग आउँछ, सत्ययुग पनि आउँछ, त्रेता युग पनि आउँछ यो कथाको पण्डालमा, द्वापर युग पनि आउँछ, अनि फेरि कलियुग पनि आउँछ है। चतुर्युग मिश्रित हुन्छ यो कथामा, आउँछ सबै। किन हरेक कथाहरू हरेक युगका भगवानका हरेक अवतारका कथाहरू यहाँ हामी सुन्न पाउँछौँ। र कथाको शुभारम्भमा श्री व्यासजी महाराजले यस कथालाई चतुर्श्लोकी भागवतलाई 18,000 श्लोकमा वर्णित गर्नुहुन्छ। एकपटक फेरि राधे राधे भनौँ, अझ प्रेमले भन्नु राधे राधे।
राधे राधे।
हेर्नुहोस् है, यो ध्यान यतातिर खिचेको कि मन बडो चञ्चल छ, एकछिन थिरमा बस्दैन। 10 मिनट कथा हुन्छ तर मन चाहिँ कहाँ जाँदैछ त, त्यसले कस्तो रङको साडी लाएर आइछ त, यतातिर है यतातिर कथामा लगाउनु है। मनलाई कहाँ जोड्ने? कथामा। कोसँग जोड्ने? भगवानसँग। यहाँ कोही कसैको छैन, बुझ्नुहोस् है, कोही कसैको छैन, न छोरा न नाति न छोरी न बुहारी, कसैले पनि आएर तपाईँलाई सर्लक्क वैकुण्ठ पुर्याउनेवाला छैन। त्यही भएर यो त्यहाँसम्म जोडिनलाई तपाईँ आफै प्रयास गर्नुपर्छ र त्यो प्रयास यहाँ कसैले पनि गर्दैन। यो कथाको पण्डालमा तपाईँ आफैले गर्नुपर्छ। राधे राधे भन्नु। त्यही भएर मेरो लक्ष्य, मेरो उद्देश्य के छ? यस मन्दिरको उद्देश्य छ यसलाई धार्मिक पर्यटनको एक बिन्दु बनाउने, यसलाई सुन्दर सुसज्जित बनाउने, यसको निर्माण अगाडि बढाउने, यसलाई आउँदो पुस्तालाई विशाल दिव्य धामको रूपमा बनाएर हस्तान्तरण गर्ने मन्दिरको लक्ष्य छ। अनि मेरो लक्ष्य यसमा के छ? तपाईहरूलाई भगवानसँग जोड्ने। यो दुईटा काम छ। हेर्नुहोस्, यो लक्ष्य हुनुपर्छ। यो भगवानसँग अलिकति पनि मन जोडिएन भने नि, यो तार अलिकति पनि खुस्क्यो भने बत्ती नै बल्दैन कि। रातो र कालो तार मात्रै देखेर भए त जोइन्ट भएर करेन्ट पास हुनु पर्यो अनि बत्ती बल्छ। त्यस्तै यो करेन्ट पास गर्नलाई म खुब मेहनत गर्दैछु ताकि भगवानसँग यो हृदय जुडोस्, हजुरहरूको भक्तिमय मन लागोस्। र यस्तो दिव्य कथाको आश्रय बार बार मिल्दैन। यो संयोगले, भगवानको कृपाले, आशीर्वाद बिना भगवानको कथा सुन्न पाइँदैन। तपाईहरूलाई लाग्दैछ हामी पैदल हिँडेर हामी आइपुगेका छौँ कथा सुन्न, तर हजुरलाई तानेर ल्याउनेवाला त्यो भगवान हो। हजुर आउनु भयो होइन। उस्तै थियो भने भगवानले नचाहनु भने नि एकछिनमा कहाँ के भइदिन्छ, तर भगवानले चाहनु भने संयोग मिलाइदिनुहुन्छ। त्यही भएर भगवानको कथाको आनन्द लिनुहोस्। यो जीवन फेरि मिल्छ कि मिल्दैन थाहा छैन, तर यो एकपटकको मनुष्य चोला, खोल एउटा छ, नाम अर्कैले त्यो खोलको राखिदिएका छन्, तर मनलाई भगवानसँग जोड्नु छ। भक्तवत्सल भगवानको, कृष्ण कन्हैयालालको, श्रीमद भागवत महापुराणको। हरि। पहिलो चरण, पहिलो चरण, त्रिपुरेश्वर भगवानको पर्छौँ शरण।
पहिलो चरण, पहिलो चरण, त्रिपुरेश्वर भगवानको पर्छौँ शरण। पहिलो चरण, पहिलो चरण, त्रिपुरेश्वर शरण पहिलो चरण, पहिलो चरण, त्रिपुरेश्वर भगवानको गर्छौँ शरण। पहिलो चरण, पहिलो चरण, त्रिपुरेश्वर भगवानको गर्छौँ शरण। हरि शम्भो। पहिलो चरण, पहिलो चरण, त्रिपुरेश्वर भगवानको गर्छौँ शरण। पहिलो चरण, पहिलो चरण, त्रिपुरेश्वर भगवानको गर्छौँ शरण। हरि त्रिपुरेश्वर भगवानको गर्छौँ शरण। हरि त्रिपुरेश्वर भगवानको गर्छौँ शरण।
त्रिपुरेश्वर महादेवको, श्रीमद भागवत महापुराणको,
जय हो, जय हो।
भागवत भगवानको यो दिव्य वाङ्मय प्रतिमूर्ति जो वेद व्यासजीले यसलाई विस्तृत गर्नुहुन्छ। सबैभन्दा पहिले भागवतजी भगवानको मुखारविन्दबाट प्रकट भयो। भागवत कहाँबाट निस्क्यो रे हजुर? सबभन्दा पहिले कहाँबाट आयो रे? म सोध्छु है बीचबीचमा, कतिको ध्यान लगाएर सुन्दै हुनुहुन्छ। भगवानको मुखारविन्दबाट, स्वयं भगवानको मुखबाट चतुर्श्लोकी भागवत प्रकट भयो। 4 श्लोकको भागवत, चतुर्श्लोकी। भगवानको मुखारविन्दबाट प्रकट भएको भागवतजीलाई भगवानले ब्रह्माजीलाई दिनुभयो। ब्रह्माजीले त्यही भागवत श्री नारदजीलाई दिनुभयो र नारदजीले फेरि त्यही भागवत लगेर श्री व्यासजीलाई दिनुभयो र व्यासजी महाराजले त्यो चतुर्श्लोकी भागवतलाई 18,000 श्लोकमा वर्णन गर्नुभयो। कति हजार? म भोलि फेरि सोध्छु, भागवतमा कति श्लोक छन् भन्यो भने के भन्ने रे? 18,000 श्लोक छन्। त 18,000 श्लोकमा वर्णित गर्नुभयो व्यासजी महाराजले। अब व्यासजी महाराजलाई यो भागवत दिउँ त दिउँ कसलाई? यस्तो व्यक्तिलाई दिन पाए हुन्थ्यो जसले कलियुगमा आउने हामी जस्ता मनुष्य, पटमूर्ख मूर्ख हामी जस्ता व्यक्तित्वको पनि यो मन भगवानसँग जोड्ने एउटा प्रेरणा दिने ग्रन्थ हो यो। त्यो ग्रन्थ कसलाई दिउँ, कसलाई दिउँ जसको माध्यमले हाम्रो कल्याण होस्। उहाँलाई चिन्ता भयो व्यासजीलाई, हाम्रो कल्याणको लागि व्यासजीलाई चिन्ता भयो, त त्यो कसलाई दिउँ, कसलाई दिउँ? तब याद आयो पुत्र सुखदेव। त सुखदेवजीलाई त्यो भागवत अर्पित गर्नुहुन्छ र उनै सुखदेव स्वामीले परीक्षित महाराजलाई सुनाउनुहुन्छ यो कथा र त्यही कथा हामी सुन्न पाउँछौँ। हाम्रो सौभाग्य हो। बोल्नु सुखदेवजी महाराजको। र यस्तो दिव्य ग्रन्थको शुभारम्भ गर्दै हुनुहुन्छ। यो कथा अर्को एक स्थानमा पनि हुँदैछ। कहाँ? नैमिषारण्य क्षेत्रमा। नैमिषारण्य क्षेत्रमा 88,000 ऋषिहरू बसिरहनु भएको थियो। त्यति बेला सुतजी महाराज गएर व्यास गद्दीमा विराजमान हुनुभयो र सौनक नाम गरेका ऋषि अग्रभागमा बस्नु भएको थियो। उहाँले प्रश्न गर्दा सुतजीले भागवत श्रवण गराउनुहुन्छ। र आज हामी पनि सौभाग्य त्यही व्यासजीद्वारा निर्मित यो रचित बडो सुन्दर 18,000 श्लोकका दिव्य कथाहरू हामी पनि नारायणी गङ्गाको तटमा बसेर सुन्ने अवसर प्राप्त गरेका छौँ। कुनै सामान्य कुरा होइन, बाबा भोलेनाथ त्रिपुरेश्वरको कृपाले आज शालिग्राम भगवानको आशीर्वादले यो हामीलाई प्राप्त भएको छ। बोल्नु शालिग्राम भगवानको, नर्मदेश्वर बाबाको, त्रिपुरेश्वर भगवानको, राधा कृष्ण भगवानको।
जय हो, जय हो, जय हो।
र यो सौभाग्य आज हामीलाई जो मिलेको छ, आज शुभारम्भमा श्री व्यासजी महाराजले मङ्गलाचरण गर्नुहुन्छ। हाम्रो आचरणलाई मङ्गल बनाएर कथा सुन्नु रे। कथा सुन्न बस्दाखेरि शरीर मात्र पवित्र बनाएर आउने होइन, स्नान गरिहाले, सफा शुद्ध वस्त्र लगाइहाले भइगयो भन्ने होइन रे। मनलाई चाहिँ पहिले शुद्ध बनाउनु पर्छ रे, वाणीलाई शुद्ध बनाउनु पर्छ रे, आचरणलाई मङ्गल बनाउनु पर्छ रे। र आज यहाँ मङ्गलाचरण गर्दै हुनुहुन्छ। हामी पनि आजको यो मङ्गलाचरणको साथसाथमा कथालाई अगाडि विश्राम गराउनेछौँ। जन्माद्यस्य यतोऽन्वयादितरतश् चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। सत्यं परं धीमहि। यस श्लोकमा सबैभन्दा पहिले जन्म, जन्मादस्य यतोऽन्वयादितरतस्, जन्म शब्दबाट शुभारम्भ छ अनि सत्य शब्दलाई नमन गर्दै दण्डवत गर्दै यहाँ यस श्लोकको पूर्ण गर्नुहुन्छ, सत्यम परम धीमहि। जन्मो जन्मान्तर, कतिपटक जन्मिँदै मर्दै बल्ल यो मान्छेको जीवन पाएका छौँ र यस जीवनबाट हामीलाई छुटकारा दिलाउन सक्ने एउटा साधन छ, त्यो भागवतजी हुनुहुन्छ। र यस भागवतको अब हामी शुभारम्भको अगाडिमा छौँ। भगवानको कथा अनन्त छ, अनन्त हरि अनन्त हरि कथा अनन्ता, न भनेर न सुनेर सकिन्छ। र यो प्रथम श्लोकबाट आजको शुभारम्भ मात्र हामीले गरेका छौँ। अब आजको कथाको धेरै थकाइ भएको छ, मलाई थाहा छ। लगभग 3-4 किलोमिटरको यात्रा हजुरहरू पैदल यात्रा गर्नुभएको छ। भोक लागेको होला, बिहानदेखि खाली पेट आउनु भएको छ र यस कथाको विश्रामको लगभग तयारीमा छौँ। आरती गर्छौँ, तत्पश्चात फेरि थोरै अगाडिका शब्दहरू राख्नुहुनेछ। आरती गरे पश्चात हजुरहरू प्रसाद लिएर मात्र यहाँबाट गइदिनु होला। र भोलि भरे बेलुका 7 बजे, कति बजे रे? 7 बजे सबैजना कथाको महात्म्य श्रवण गर्न पाल्नुहोला भन्दै केही समय म आयोजक परिवारलाई यो ध्वनि यन्त्र हस्तान्तरण गर्छु। तत्पश्चात हामी आरतीमा प्रवेश गर्नेछौँ र यो कथाको आज पहिलो दिनको कथालाई विश्राम गर्नेछौँ। भक्तवत्सल भगवानको आजको आनन्दको।
ॐ चन्द्रमा मनसो जात चक्षोः सूर्यो अजायत श्रोत्राद् वायुस्य प्राणस्य मुखादग्निरजायत। दीपं प्रज्वल्य आरार्तिकं प्रज्वल्य ज्वालामालिन्यै नमः। रत्नस्वर्यै नमः। सर्वोपचारार्थे गन्धाक्षतपुष्पाणि समर्पयामि। नमस्करोमि। आरती।
मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको चीर हरैयाको, कृष्ण कन्हैयाको चीर हरैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको।
सबैले ताली बजाएर श्री राधे।
कञ्चन थलियामा कपूर र बाती, कञ्चन थलियामा कपूर र बाती, पारी सब ठिक पथिक भांति भांति, फूल चढ़ाऊं पाउमा हरिको, फूल चढ़ाऊं पाउमा हरिको। कृष्ण कन्हैयाको रास रचैयाको, कृष्ण कन्हैयाको रास रचैयाको, मिलिजुली गाऊं आरती हरिको, मिलिजुली गाऊं आरती हरिको। मनमा हरिकै मूर्ति सजाऊं, मनमा हरिकै मूर्ति सजाऊं, सबमा हरि छन् भाव लगाऊं, सबमा हरि छन् भाव लगाऊं, हृदय लगाऊं पाउमा हरिको, हृदय लगाऊं पाउमा हरिको। कृष्ण कन्हैयाको रास रचैयाको, कृष्ण कन्हैयाको रास रचैयाको, मिलिजुली गाऊं आरती हरिको, मिलिजुली गाऊं आरती हरिको, मिलिजुली गाऊं आरती हरिको।
ओम जलेन शीतलीकरणं, त्यहाँ राखेर जल घुमाइदिने। जलेन शीतलीकरणं पुष्पैः देवताभिवन्दनं हस्ताभ्याम् आत्माभिवन्दनम् आरार्तिक निवेदनम् आरार्तिक ग्रहण मन्त्रपुष्पाञ्जलिः। हरिः ॐ यज्ञेन यज्ञमयजन्त देवास्तानि धर्माणि प्रथमान्यशन्यस्तेहनाकं महिमानः स्वतन्त्र यत्र पूर्वे साध्याः सन्ति देवाः। एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात्।
धीमहि दन्ते प्रचोदयात्।
विद्महे वासुदेवाय धीमहि तन्नो विष्णु प्रचोदयात्।
प्रचोदयात्।
तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्।
धीमहि रुद्रः प्रचोदयात्।
हंसहंसाय विद्महे परमहंसाय धीमहि तन्नो सद्गुरुः प्रचोदयात्। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। आवाहनं न जानामि न जानामि तवार्चनं पूजां चैव न जानामि क्षम्यतां जगदीश्वरः, क्षम्यताम् उमामहेश्वरः। साङ्गाभ्यं सपरिवाराभ्यं सायुधायाभ्यं स्वस्तिकाभ्यं श्रीभागवताभ्यां नमः। लक्ष्मीनारायणाभ्यां नमः। मन्त्रपुष्पाञ्जलिर् समर्पयामः। भागवत भगवान को, लक्ष्मीनारायण भगवान को, त्रिपुरेश्वर महादेव को, त्रिपुरेश्वर महादेव को, पूज्य माता राधिका दासी को, भक्तवत्सल भगवान को, सम्पूर्ण भक्त सज्जनवृन्दहरूको, सम्पूर्ण आयोजक परिवारहरूको आजको आनन्दको जय जय श्री राधे श्याम।
जय हो, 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 जय हो।